घरमा गएर मामा र म खुरुरु गरेर मोबाइल लिएर आइरहेको छ।
भुवारी छिटो अब बुढो भइयो अब।
तपाईँ चाहिँ धेरै रुयो भनेर नि। ए बज्यू पनि रुनु भयो यता।
के नाता नातिनीहरू हेर्नु मन छ, अब कति बेला हेर्नु पछि।
माइला मामाको कोठा देखाउँछु है त। छोरी मान्छे भएको जस्तै हुँदैन नि त, छोरी मान्छे हुँदा लिपस्टिक काजल छोरा मान्छेको त्यस्तो धेरै सामान त हुँदैन कोठामा, यस्तै हो। बाजे
हजुर
बिर्सिहाल्यो। मेरो मौलीको होम टुर चाहिँ अब सुरु। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। बाजेले मलाई यसरी हेर्दै हुनुहुन्छ। अनि कस्तो म चाहिँ निदै गएछु कि आज यस्तो धेरै टाउको पनि दुखिरहेछ, यति धेरै निदै गएछु कि। अनि निदै गएको त मेरो भदैनी पुन्टीले त टट्टी गरेछ क्या मेरो लुगाइभरि। अनि अब ड्रेस पनि मैले धेरै ल्याएको थिइनँ नि त। अनि बज्यूको भेष लगाएको छु आज चाहिँ मैले, बज्यूको भेष अनि बज्यूको लुङ्गी लगाएको छु। अनि मेरो भिडियो चाहिँ आज स्पेसल मेरो भिडियो के हो भन्दाखेरि चाहिँ सबैजनाको रिक्वेस्ट चाहिँ मेरो मौलीको होम टुर गर्नु भन्नुभएको थियो। अनि होम टुर गर्दैछु म चाहिँ, त्यसैले आज चाहिँ सबैजना एक्साइटेड होला, फुल भिडियो नकाटी हेर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक सेयर हेयर केयर गरिदिनु होला। म सुतेपछि मलाई किन टाउको दुख्छ, मलाई किन ज्वरो आउँछ। अनि यो चाहिँ मेरो मामालाको किचन, पहिले ऊ पर थियो, ऊ त गोठदेखि अलिकति यता थियो क्या किचन चाहिँ। अनि यो किबीहरू रोपेकोमा किचन थियो, अहिले चाहिँ त्यो भत्काएर यता बनाएको किचन। अनि कुखुराहरू पनि यति धेरै छ हाम्रो मौलीमा चाहिँ, काटेर खाँदा खाँदा। बाजे
हजुर
म त फेरि होइन
बिर्सिहाल्यो।
बिर्सिहाल्यो। बाजे
हजुर
बिर्सिहाल्यो।
बिर्सिहाल्छ, बानी छैन कि।
पानी आज परेको परेछ नि
आज त परेको परेको छ त्यहाँदेखि नै।
बिहानदेखि नि, अनि निन्द्रा लागेको छैन?
आज सुते
सुत्नु भयो?
हो तल कमलमा पो त्यता सपना पो पाएँ, कमलमा पुगेको थिएँ
ए हो, कहाँ हो कमल भनेको?
तल झापा दमकबाट।
अब जाँदै हुनुहुन्छ त बिस्तारै, किन
अब त्यता त निस्किँदैन नि अब,
गाडी डाइरेक्ट जान्छ, हेर्दै जानुपर्छ रमिता।
तर अब उसमा
ल अब त लुगाहरू ठिक पारिराख्नु, पर्सि निकर्सी त हिँड्ने, अब लुगाहरू पोको पारिराख्नु।
लुगा के को पौको पार्छ, सुकेको छैन, हिजो नै धोएको
अनि अरू लुगा छैन?
छैन अब त्यहाँनिर मात्रै। तर धेरै लुगा पनि बोकिँदैन, धेरै दिन बसिँदैन।
किन धेरै दिन नबस्ने? धेरै दिन नबस्ने? किन धेरै दिन नबस्ने?
अब माथि कुन राजधानी हेर्दा हेऱ्यो, त्यहाँबाट के अरे नौताले धरधरे कि सरधरे त्यता त्यता डुलेर हेरेर।
आउने धरधरे हेर्नु जानु मन लाग्यो? ल ल अब चाहिँ यो चाहिँ बाहिरको ब्याकग्राउन्ड मेरो मौलीको देखिसक्नु भएको होला होइन साथीहरूले? मेरो मौलीको ब्याकग्राउन्ड देखिसक्नु भएको होला, फुलै फुलले सजिएको छ, हेरिसक्नु भयो होला। डिजाइन पनि हाम्रो मौलीको डिजाइनको घरको डिजाइन पनि कतिलाई मन पर्यो होला। मलाई चाहिँ एकदम राम्रो लागेको, पहिले नै बा मामाहरूले बनाउने बित्तिकै यस्तो घर बनाउँदा चाहिँ धेरै काठहरूको खर्च चाहिन्छ। अनि यो चाहिँ उतापट्टि दुईटा कोठा छ, यतापट्टि तिनवटा कोठा छ। त्यसैले यो जुन यो धुरीहरू छ नि, यस्तो पनि एउटा दुईटा अनि बिचमा तिनवटा, उतापट्टि दुईटा, उता दुईटा छ। अनि यो चाहिँ फुलै फुलले सजेको छ मेरो मौली चाहिँ। अनि ल साथीहरू, मेरो मौलीको होम टुर चाहिँ अब सुरु। यता जाने। अनि अब नानीहरू भएपछि धेरै गाह्रो हुन्छ नि त, यो थाङ्नाहरू चाहिँ नानीको हो। माइला मामाको कोठा देखाउँछु है त। अब यस्तो हो, माइला मामाहरूको कोठा चाहिँ म किन देखाउने भनेको, किनभने यस्तो हुन्छ यो अब छोरी मान्छे भएको जस्तै हुँदैन नि त। छोरी मान्छे हुँदा लिपस्टिक काजल पाउडर साउडर मेकअपको सामानहरू हुन्छ, यति धेरै हुन्छ नि त। त्यसैले आज चाहिँ म अब छोरा मान्छेको त्यस्तो धेरै सामान त हुँदैन कोठामा, यस्तै हो। म अब माइला मामाको रुम देखाउँदैछु। यो चाहिँ माइला मामाको रुम। यता चाहिँ उहाँको कपडाहरू राख्नु भएको छ।
सो छोरा मान्छेको त्यति धेरै सामान हुँदैन, त्यसैले भित्र चाहिँ यस्तो छ, भर्खर भर्खरै हो। अनि यता चाहिँ यस्तो छ। अनि यो चाहिँ माइला मामाको रुम, यहाँ चाहिँ उहाँको कपडाहरू झुन्डेको छ, यो चिसो कपडाहरू हो। अनि यता माइला मामाको गर्लफ्रेन्ड। सो अनि यहाँ चाहिँ यस्तो छ, भित्र यस्तो ब्रिकेसहरू छ। मामाको यो चाहिँ कपडाहरू हो, यहाँ चाहिँ यसरी पट्याएर राख्नु भएको छ है यसरी। अनि यो चाहिँ माइला मामाको रुम। अब जेठा मामाको रुम देखाउँछु ल, रुम देखाउँदै अब रुम।
रुम सबै
यो चाहिँ हाम्रो जेठा मामाको रुम। यहाँ त यस्तो पो देखियो तिरमिर। ड्यान। यो चाहिँ के भएको, यो बत्तीले होला हौ। यो चाहिँ ठुलो स्पेस छ। यो चाहिँ हाम्रो जेठा मामाको रुम। जेठा मामाको रुममा चाहिँ सिलाम सापमाहरू नै सिलाम सापमाहरू छ, अनि पर्फ्युमहरू छ, के के हो के के। अनि यो चाहिँ मामाको राख्ने ठाउँ के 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 हो। तर अहिले चाहिँ हामी यहाँ सुत्दैछौँ, भाउजू म नानी चाहिँ जेठा मामाको कोठामा सुत्दैछौँ। मामाको गिटार, यी कपडाहरू यसरी राख्नुहुन्छ मामाले चाहिँ। माइजूले बुनिदिनु भएको सिलाम सापमा यो चाहिँ म राख्ने हो। यो चाहिँ जेठा मामाको रुम। अब बाजेको रुम देखाउने हो, सम्झिँदैछ। अब चाहिँ जेठा मामा र माइला मामाको रुम देखिसक्नु भयो होला, बाजे बज्यूको देखाउने छु। अनि उतापट्टि दुईटा रुम छ, त्यो चाहिँ नदेखाउँ होला किनभने त्यो लोक्ता राख्नु भएको छ। त्यहाँ चाहिँ पाहुनाहरू आउँदा चाहिँ बनाउनु भएको त बनाउनु भएको हो, तर अहिले नै अब बनिसकेको छैन नि त, त्यही भएर। यो चाहिँ मेरो बाजे बज्यूको रुम। बज्यू चाहिँ यता सुत्नुहुन्छ, बाजे चाहिँ यता सुत्नुहुन्छ। बाजे र बज्यूको फाल्टो फाल्टो रुम छ, एक खाट छ। बाजेको खाट यता होइन, यो हो, ए बज्यूको यो।
यो
अनि टोपीहरू यसरी राख्नुहुन्छ बाजेले चाहिँ। यस्तै छ रुमभित्र चाहिँ यस्तो छ ल। अब एकैचोटि पछि अब राम्रो भएपछि मात्र देखाउने, अहिले नै यो सबै स्ट्यान्डर्ड बनिसकेको छैन। बाजे बुढो हुनुभयो कि
हजुर बुढो भइयो अब।
के भन्छ अरे, माइजूहरू बुहारीहरू आओस् घरबार गरोस् जस्तो लाग्छ लाग्दैन छोराको? बुहारीहरू आइदिए हुन्थ्यो, छोरा बुहारीको घरबार होस् जस्तो लाग्छ लाग्दैन?
लाग्छ नि, खुल्याउँदैन छिटो।
छिटोले भन्नु नि।
खै कुनै कानुनले दिँदैन भन्छ, भर्खरको छ भन्छ। बाल घराले
माइला मामाको गर्लफ्रेन्ड यसरी कुरा निस्किँदैछ यहाँ।
बाल विवाहले हुँदैन भन्छ।
ए भर्खरै अनि 20 वर्ष पुगेको त बालबाला त हुन्छ है, बिहे गर्नु त हुन्छ।
त्यो त हुने होला, तर 18 वर्ष
बालबाला भनेको के हो? बाल विवाह।
बाल विवाह बाल बाला केस लाग्छ अरे क्या बाजेले भन्नुभएको। नाबालिका भन्नु न, नाबालिका।
नाबालिका हो कि बाल बिहा भन्छ कि के भन्छ।
भर्खर माइजू सानै छ अरे।
अरे
अनि म पनि नाबालिकै हो त।
कुन चाहिँ माइजू?
मैले
माइलीको? त्यस्तो सानो ठुलो हामी 13 वर्षको उमेरमा बिहे गरेर पनि पनाती भएको।
अस्ति त मौका थियो नि, आजकल त छैन मौका।
ए चल्छ, मन मिलेपछि सानो न ठुलो। मामा विचार गर्नु है त्यहाँ। बाउजू
यहाँ बिजोक अवस्थामा छु।
कति राम्रो देखेको लुङ्गी र टी सर्टमा। के गर्दै बसेको, घर जाने कहिले?
नानीले साप्पिकै हगिदिएर धुनु लाग्यो हिँड्ने बेला।
अनि मैले भनेको कट्टु लगाइदिएर सुताउनु न भनेको, सुतेको ठाउँमा त ल्याएर त साप्पी ऊ पनि सुति गएछ कि नानी चाहिँ कतिखेर उठेर टोइलेट गर्न सुरु गरिहाल्यो।
विदेश जान्छु भन्छ, नभए त त्यो बुहारी ल्याहालेर जाऊ भनेको।
ल भिडियोबाट भन्नु बुहारी छिटो आऊ भनेर।
बुहारी छिटो
मलाई यहाँ बाजे बाजु हामी बुढाबुढी भइसक्यो, बुहारी छिटो आऊ भन्नु।
अब त्यो भन्दा कुन हो कुन हो, अब
हेर्छन् नि जुन भए पनि।
छिटो आउनु भन्नु न, जुनै भयो नि बुहारीहरू आइहाल्छन् नि।
छिटो आऊ है भनेको नि म त।
छिटो आऊ बुहारी, म बुढा भएँ भन्नु।
बुढो भइयो अब काम गर्नु सकिँदैन यताउति, भात पकाइ खानु,
नाता नातिनी हेर्नु मन छ भन्नु।
नाता नातिनीहरू हेर्नु मन छ, अब कति बेला हेर्नु पछि पछुवा भएपछि।
अन्त छोराको त हेर्नु पाएको छैन, छोरीको मात्रै देखिसकेको होइन,
छोरीको नाति पनातिनी हेरियो,
छोराको मात्रै बाँकी छ होइन।
छोराहरूको बाँकी नाति त छ है जेठाको त।
छिटो साथीहरू होम टुर चाहिँ गरिसकेँ मैले।
नातिनी।
उतापट्टि दुईटा कोठा छ, म देखाउँछु है त। ल यहाँ बजु चाहिँ, बजु के गर्दै हुनुहुन्छ? आन्द्रा धुँदै? के को कुखुराको? ए टोइलेट बाथरुम अब सबै देखाउनु होला नि देखाएपछि। अनि यहाँ चाहिँ यत्रो यत्रो कुखुरा चाहिँ यो पनि आज सिधाइन्छ होला। अनि यो खोर्सानीहरू चाहिँ फलेको छैन मौलीमा, पछ्या ए लेक भएर नफलेको होला। यो चाहिँ बुढो बुढो खोर्सानी हो बजु यो।
यो बुढो भयो मऱ्यो।
यो चाहिँ लाम्चे खोर्सानी। अनि यतापट्टिको कोठा चाहिँ दुईटा छ कि, यस्तो छ, दुईटा कोठा चाहिँ छ, तर यहाँ चाहिँ लोक्तै लोक्ता छ। अनि यो पनि हाम्रो मामाले बुन्नु भएको चित्र सिप भएपछि त। अनि सबै यता पनि छ कोठा, तर यहाँ चाहिँ चामलहरू राख्छौँ। मामा पनि यही बस्नु भएको रहेछ। त्यो उठ्यो
उठ्यो नि के अलिकति
हगुती हि अरे। अनि यता चाहिँ चामलहरू राख्ने ठाउँ। अहिले जेठा मामाको सुतै चाहिँ यता हुँदैछ, किनभने उताको कोठामा चाहिँ हामी सुत्दैछौँ होइन।
होइन।
ल अनि पहिले यहाँ हाम्रो किचन थियो, मामालाई किचन। अहिले त त्यहाँ पर लोक्ताहरू अनि अलैँचीहरू भट्टी लाउने त कता छैन रहेछ, अझ तल रहेछ भट्टीहरू चाहिँ। अनि यस्तै छ यतातिर सबै माउलीमा फुलै फुल फुलै फुल, यता पनि फुलै फुल, यस्तो राम्रो राम्रो फुल छ मेरो माउलीमा। यो फुलहरू भयो, यस्तो फुलहरू भयो, कति राम्रो राम्रो फुलेको हौ फुलहरू पनि। यहाँनिर चाहिँ यत्तिकै सजाउने फुल, यो फुलेको फुल। मलाई फुलहरू मध्येमा बेस्ट लागेको यो फुल हो, गुलाबको। कुन कुन यो पनि राम्रो छ त। फुलहरू त मजाले फुलेको छ साथीहरू, घन्टी फुल मुनि मुनि छ। यो चाहिँ सिङको फुल हो, आर्केट हो।
त्यो आर्केट हो।
यिनीहरू मामा टार्गेट भएपछि फुल पनि आर्केट भइहाल्छ नि। मामा भोक लाग्यो नि।
अब नास्ता बनाउने खाने सुनखरी।
अब यो के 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 फुल हो यो? सुनाखरी हो। यी सुनाखरी मामाले रोप्नु भएको सबै।
यो कति दामी फुल हो त्यो त अलिक माथितिर लाग्छ।
अब हो त रहेछ त। ए यस्तो यस्तो फुलहरू रोप्नुहुन्छ माउलीमा।
अब फुलको स्टोर हेर्नु,
अब चाहिँ हामी फुलको स्टोर हेर्नुहोला। जुनिता तपाईँ पनि घरमा लाने होइन बिरुवाहरू? यो त भर्खर सारेको मामाहरूले दिनुहुन्न।
चोरेर लानुपर्छ नि, मागेर लानु।
यो चाहिँ साग फुल जस्तै हो। फुलहरू त राम्रो राम्रो। यो बैगुनी फुल हो कि साथीहरू, मेरो बेस्ट फुल हो नि फेरि यो चाहिँ। यस्तै फुल छ बैगुनी फुल चाहिँ।
बेगुनी हौ,
ए बेगुनी फुल,
बेगुनी।
बेगुनी फुल रङ्गी बिरङ्गी रहेछ। एउटा दुइटा त मामा लगाइदिउँ ल, तल भाउजूले रोप्छ घरमा। अनि यो चाहिँ चिम्टी फुल, अब भोलि जाँदा लगेर जाने। यता चाहिँ ए यो चाहिँ के नर्सरी?
यो स्टोर आउनु बाँकी नै छ।
ल ठिक छ।
अनि यो रुखमा अर्किड
यिनीहरू त वनको होइन र मामा, जङ्गलबाट ल्याएको।
जङ्गलबाट ल्याएको दामी फुल।
यो चाहिँ यहीँ बनाएको अनि जङ्गली नै। ए हो त रहेछ त, गाडेर बनाएको। जाँगर चाहिँ कहाँबाट आउँछ हौ? सानोको लागि टिम्बुर अब भोलि टिप्नुपर्छ। जाँदिन है। ल लु साथीहरू चाहिँ हामी खाजा बनाइ खान्छौँ। होम टुर चाहिँ देखिसक्नु भयो होला मौलीको कस्तो छ भित्र रुम भनेर पनि।
छैन त नि।
माइला मामा घाँस काटेर आउनुभएको?
हजुर।
म उठेको छैन नि, तपाईँ चाहिँ घाँस काटेर आइसक्नु भएको?
तिम्रो निन्द्रै पुग्दैन अहिले नै।
कति बजी पुग्छ लु भन्नु?
भरे 4 बजी।
अहिले त्यस्तो साह्रो चाहिँ होइन है। कति भारी घाँस काटिसक्नु भयो त नि?
दुई भारी आजलाई यति नै
यति हो? पुग्छ? पुगेन भने काट्नु जान्छु।
हुन्छ, पुग्यो अब।
ए
कुदी गएको थियो र।
खजुर त अनि टोक्नु आयो त मामा।
तिमीहरू धेरै रुयौ भनेर आएको होला।
तपाईँ चाहिँ धेरै रुयो भनेर नि।
नदेखाउने त।
माइला मामालाई चाहिँ हाम्रो मम्मीको याद आएर दिदीहरूको याद आएर रुनु भयो अरे, बज्यू पनि रुनु भयो यता।
के को त?
रुइबस्नु सबैजना। कस्तो सुत्नै डर लाग्यो है,
रुवाउनु।
अन्त
बेकारमा रुनु रुवाउनु अरूलाई पनि।
कतिचोटि भइसक्यो यो फुङसामीले त बाजेलाई पनि अस्ति हुरुक्कै हुने गरी रुवायो।
मैले रुवाएको आफै रुको।
अनि कुरा गर्छौ अनि कोठमा गई गई आनन्दै त्यहाँ लोकोटा काट्दै गरेको मान्छे।
मामा चाहिँ भर्खर सवारी हुनुभयो, कहाँबाट ल्याउनु भयो अरे फुल? तपाईँले पनि ल्याउनुहुन्छ?
यो मनी प्लान्ट के पो भन्छ,
पुन्टी पनि उठिसक्यो। हेलो पुन्टु, रात पर्यो, मजाले सुत्यो दिन रातभरि सुत्दैनन्।
यो त स्नेक प्लान्ट,
कहाँबाट ल्याएको यो स्नेक प्लान्ट त मैले पनि रोपेको छु काठमाडौँमा। यस्तो रोप्यो भने नि धेरै आउँछ अरे।
यत्र नि होइन है त्यस्तो चाहिँ।
यो कोठामा रोप्ने, कोठामा राख्ने।
हो, अनि हरियो परियो कोठामा राख्ने, अलिक हरेक कुरामा पनि सहज दिन्छ अरे क्या यस्तो हरियो परियोलाई मामा।
यो स्नेक प्लान्टलाई चाहिँ घामले नि भेट्नु हुँदैन, पानीले पनि भेट्नु हुँदैन क्या।
अनि हाम्रोमा त यस्तो साफीकै छ त अनि किन छैन?
छ कहाँ छ यस्तो
छ त नुफुवाङले रोपेको
यो त बचाउनु गाह्रो हुन्छ।
गाह्रो पो छ त।
कि यस्तो खालको अर्कै हो?
पुन्टी गुड मर्निङ, गुड आफ्टरनुन।
के को गुड आफ्टरनुन गुड इभिनिङ भन न, नकुट न, थेत्तर भइसक्यो कुटेर कुटेर।
यता तर मान्दैनस्, जान्ने हुन्छस्, कम्ताको छैन उसको हात। मान्छे पुन्टु पुन्टु
मान्दैन।
लु
कति भन।
लु
अनि आज चाहिँ दिनभरि के गरे?
लाइभ बसे, झगडा गरे बसे। तपाईँहरू के गर्नुभयो मामा? खोइ अघिको पैसा
यो त जुन लाउनु, यो चाहिँ यहाँ माथि राख्ने हो लाइक
खोइ पुण्य हो।
फुल चाहिँ कति साह्रो रोप्नु भएको दुईजनै।
मामा चाहिँ आइसक्नु भएको छ। कहाँ जानुभएको त्यो दिनभरि?
मिटिङमा
के मिटिङ? माइला मामा खोइ भन्दै लाइभमा सोध्यो नि त
कसले।
मैले। बाजे किन भाले फेरि पक्रिँदै हुनुहुन्छ?
ए यो त नि मामा, यो फुल त भुइँमा पो राम्रो हुन्छ त, कस्तो मजाले आउँछ झ्याम्मै यत्र फुल्छ नि होइन।
बाजेले चाहिँ खोरमा लाउँदै हुनुहुन्छ। मामा फुल रोप्नु भएको? पानी परेर के फुल हो यो?
खै यसको नाम त थाहा भएन नि, राम्रो छ।
तर यो पनि लास्टै दामी फुल्छ।
ऊ त्यो कलेजी कलर पनि छ त यस्तो त नि।
यो चाहिँ पर्पल कलरको फुल्छ,
ए कहाँबाट मागी ल्याएको?
यो बिरुवा चाहिँ कसरी राख्नु मामा?
खतरा फुल्छ।
यो बेगुनी फुलको बिरुवा
बेगुने फुलको गेडा हुन्छ, गेडा हुन्छ कि? यहाँ बच्चा पनि छ, बच्चा पनि लगेर रोप्नुपर्छ। बच्चा हुन्छ, मैले त पहिले रोप्थेँ बच्चाले।
बच्चाले हुन्छ
ल साथीहरू, अब चाहिँ आज चाहिँ भिडियो छोटै भए पनि होम टुर गरियो होइन, फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु।
मामा? हुन्छ बच्चाले?
बाई गाइज, बाई गरिदिनु। मामा आज लास्ट दिन हो, भोलिदेखि भान्जी हुँदैन, रुँदै रुँदै जान्छ।
भोलि त जाँदैन त।
पर्सि मात्रै ल।
भोलि गाडी जाँदैन रे?
खोइ गाडी नै भेटेको छैन।
ल
बाटो बिग्रेर पानी परेर। साथीहरू हामी चाहिँ घर जानै पाएको छैन, यता ला ला गर्छ किनभने घर जानै पाएको छैन।
पर्सि शनिबार होइन, शनिबार गाडी नै हुँदैन।
आइतबार मात्रै
आमा त्यत्रो दिन त हुँदैन त।
हुन्छ त, त्यत्रो दिनसँगै बज्यूहरू लगेर जानु पनि राम्रो हुन्छ। घरमा गएर मामा र म खुरुरु गरेर लुगा ल्याएर आइहाल्छु। आऊ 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 यता यता आऊ, जान्दैन।
यहाँ लुगा नसुकेर लुगा नभएर कस्तो बिजोग भइसक्यो।
ल मामा बाई गरिदिनु,
Bye bye.
यता पनि बाई गरिदिऊ, बाई।
बाई।